म त अघि नै उहाँ चाहिँ हाम्रो महामन्त्रीज्यूलाई भेटेर शुभकामना दिइसकेँ, बधाई दिइसकेँ।
हजुर हजुर।
चाहिँ अब त्यो भएर हामी जाने नजाने भन्ने विषयमा चाहिँ हाम्रो पनि कार्यक्रम छ थुप्रै ठाउँ। मेरो खोटाङमा छ 7 गते
होइन, प्रतिपक्षलाई निम्ता चाहिँ दिएका छन् कि दिएका छैनन् भन्ने हाम्रो जिज्ञासा।
छ, सबैलाई छ। हामीलाई पनि आएको छ, हाम्रो अध्यक्षज्यूलाई बोलाउनु भएको छ, विशिष्ट अतिथिको रूपमा बोलाउनु भएको छ।
हजुर हजुर।
ठिक छ, यो चाहिँ अब उहाँहरूको चाहिँ निम्तोलाई बोलाउनु भयो, यहाँलाई म धन्यवाद दिन चाहन्छु। अब हाम्रो चाहिँ अरू कार्यक्रम थुप्रै छ, जुधिया छ, के गर्ने हामी छलफल गर्छौँ।
अब
उपस्थिति कम भनेको त हामीले त्यसो सभा संयोजन त गरेका छौँ, ठुलो केही त गरेका छैन भने गरेपछि हेर्नु न।
त्यसो तपाईँहरू पनि गर्ने तयारीमा हुनुहुन्छ तपाईँहरू पनि?
अब सङ्ख्या त त्यो सङ्ख्या सिट सङ्ख्या त तपाईँको भर्खरै अब तपाईँको त उता हो नि होइन, त्यो हेर्छौँ हामी, सोचिरहेछौँ। समय त्यस्तै छ। हामी अहिले अरूभन्दा पनि सङ्गठन विस्तारमा बढी समय दिएका छौँ। प्रायः हाम्रो सबै चाहिँ पार्टीको नेतृत्व पङ्क्तिदेखि लगाएर सबै साथीहरू सङ्गठन विस्तारमै खट्नु भएको छ। अहिले सङ्गठन विस्तारमा छौँ हामी।
अब
उहाँहरूको कुरा हो। अब हामी बाहिर बसेर बोल्दा त होइन, त्यो जे गरे पनि रवि नै हुनुहुन्छ कि।
अब
उहाँहरूको सहमति हो नि त, 5 वर्ष चाहिँ बालेनजीलाई प्रधानमन्त्री अनि यता हाम्रो चाहिँ रविजीलाई चाहिँ सभापति भन्ने रहेछ नि त होइन, त्यो होला सायद।
भन्नुभएको थियो नि।
बजेटबारे छलफलमा हामीले सरकारलाई सहयोग गरेकै हो होइन,
हजुर।
सरकारले सहयोग गरेकै हो। अब 11 गते संसद चल्दैछ, हेरौँला।
त्यसपछि के छ, प्रधानमन्त्रीज्यूको अभिव्यक्ति फिर्ता लिन लाउने, संसद रेकर्डबाट हटाउन लाउने के छ?
अब अर्कोमा अब यो महिना सुरु भइसक्यो, अब फेरि महिनाको एकचोटि प्रधानमन्त्री पहिलो हप्ता आउने भन्नुभएको छ, आउने भन्ने हाम्रो नियमावलीमा छ। कि त प्रधानमन्त्रीजीले म नियमावली मान्दिनँ भनेर खर्र लेखेर चाहिँ पत्र पठाइदिनु पऱ्यो लिखित रूपमा।
के अटेरी गर्न खोज्नु भयो उहाँले?
त्यो चाहिँ उहाँको कुरा हो। त्यो तपाईँहरूले यसो हेर्नु न, के अरे सोध्ने एकचोटि तपाईँहरूले पनि।
अब होइन,
उहाँहरू खोइ छानबिन नगरौँ कि नगरौँ भन्नुहुन्छ होइन?
अब के छ, उहाँहरूले नगरौँ भनेपछि तपाईँहरूले पनि ल नगरौँ नै भनेर समर्थन गर्नुभयो।
होइन, हामी त गरौँ भन्नेमा छ, उहाँहरू नगरौँ भन्नेमा छ। अब यो बजेटको जुन सिद्धिसक्यो होइन, तपाईँको चाहिँ बजेट अधिवेशनमा मोटामोटी सिद्धियो भन्दा भयो। अब बाँकी 11 गते छलफल हेरौँ।
बजेट चाहिँ
बुझायो कि बुझाएन भन्ने कुरा एक वर्षमा परिणाम आइहाल्छ क्या। किन मैले भनिसकेँ कि त्यहाँ भन्दैछु, सुन्नु न, काम कार्यक्रमले समर्थन गरेका हुँदा बजेट त तपाईँको साझा हुन्छ, त्यसमा समर्थन विमर्थन भन्ने कुरा फरक हो।
समर्थन गऱ्यौँ भन्नुभयो नि त तपाईँले।
र तपाईँलाई म एउटा कुरा के भन्छु भने, अघि पनि त्यहाँ मैले रोस्टरमा भनेको छु, बढी हाउसिनु हुँदैन, हाउसिएको रूपले फल दिँदैन। सम्भावना कतिको छ भन्दाखेरि चाहिँ कहिले हुन्छ भन्नु न बरु, त्यो सम्भावना भन्ने कुरा हुँदा हुँदैन होइन। नेक्स्ट इलेक्सन हेरौँ ल। श्रम संस्कृति पार्टीका नेतृत्व जो जन्मदाता हर्क साम्पाङले प्रधानमन्त्रीको रूपमा जनताले हेर्न चाहन्छ र, तर तपाईँको चाहिँ नागरिकहरू श्रम संस्कृतिमा पार्टीमाथि ललायत भएका छन्, सङ्गठित भएका छन्। त्यो कारणले गर्दाखेरि त्यसमा खास बहस गर्नुपर्छ जस्तो लाग्दैन।